त्यो हरिले सहयोगको नाममा च्याप्प चुप्प यता उता त्यो सीताको हात समातेको देखेर मलाई पड्काइदिउँ जस्तो रिस उठेको। त्यसले गिद्धे नजर लगाउँदैछ है साथीहरू। त्यसले अब सहयोगको नाममा अब गिद्धे नजर लगाउँदैछ। त्यहाँ मोबाइल दियो, अब ब्ल्याकमेलिङ सुरु हुन्छ। ए साथीसँगै बस्ने, तिमी मसँग आऊ, चिया खान आऊ, यो खान आऊ, त्यो खान आऊ, तिमी बिहा गर्छौ कि नै, साथीलाई मात्रै कति माया गरे, हामीलाई पनि यसो ह्यान त्यान भन्ने। अब त्यो ब्ल्याकमेलिङ सुरु गर्दैछ। मान्छेहरू छ नि यो अहिलेको हाम्रो जनजीवनमा हजुर, यथार्थ घटनाहरू हो क्या। पहिला यसो आफ्नो मुठीमा ल्याउने कि कुन पाटो कमजोरी छ त्यो कमजोरीलाई औँल्याउने, अनि त्यसपछि त्यसमा चाहिँ परिपूर्ति गरे जस्तो गर्ने, अनि त्यसपछि चाहिँ मान्छेलाई ब्ल्याकमेलिङ सुरु गर्ने टाइपको चल्छ नि हाम्रो रियल लाइफमा पनि अहिले मान्छेहरूको धेरै चलिरहेको छ हो। अब त्यसले चाहिँ अब गिद्धे नजर लगाउँदैछ सीतामाथि, किनभने सीता माइतमा छिन् होइन। त्यति कुरा थाहा पाइसकेपछि त अनि अलिकति के भन्छ त्यो आर्थिक स्थिति पनि कमजोर देखिहाल्यो केटाले। अब त्यसले झ्यापझुप पार्छ जस्तो मलाई लागिरहेको छ। अनि त्यो यो सिरियलमा अब सायद त्यो भान्जी भन्ने हराउँछिन् कि जस्तो पनि लागिरहेको छ। अनि त्यो भान्जीलाई यसरी झापड हान्दाखेरि दुःख लाग्यो। त्यही उसमा चाहिँ फेरि त्यो माइजूलाई थप्पड हान्दाखेरि चाहिँ एकदमै खुसी पनि लागेको थियो। अनि त्यो रमेशले चाहिँ मैले विवाह गर्दाखेरि तिमीलाई कस्तो लागेको छ सीता भनेर सोद्धाखेरि कस्तो मन कटक्क खाएको थियो। अनि सीताले पनि आफ्नो मनको कुरा सेयर गरिन् होइन। आफ्नो मान्छेलाई त बाँड्न मन कहाँ हुन्छ र, तर पनि अङ्कल उता होइसिन्छ क्या, तर पनि चाहिँ तिमीले गर्नुपर्छ, तिम्रो खुसी नै मेरो खुसी हो भनेर भनेकी छिन्। त्यहाँनिर पनि कस्तो नराम्रो फिल भएको थियो होइन। अनि मनको कुरा पनि सीताको बुझ्न पाइयो। अनि त्यस आमा मेरो छोरा बोलेर हेर्न ओइ सानो। अनि त्यसपछि लाएर अनि सीतालाई त्यसले बोलाएर त्यो रमेश त्यहाँ टोइलेटनिर गएर लडेको देखेर कस्तो नराम्रो लाग्यो। अनि त्यसपछि सीता बिचरा, सीता त अल्ल मल्ल रल्ल मल्ल भइन् नि त, यता छोडौँ भने उता उसले ब्ल्याकमेल सुरु गरिसकेको छ, यता अब त्यस्तै त्यस्तै जन्जालमा परिरहेको छ क्या। कलाकारहरू त बिस्तार बिस्तारै एक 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 गरेर हराइरहेका छन्। अब हजुरहरूलाई के कस्तो लाग्छ होइन, मलाई चाहिँ त्यस्तै महसुस भएको छ। किनभने सीताको मम्मी पनि हराउनु भयो, सीताको बा हराउनु भयो, के अरे त्यो बाहुन बाजे पनि हराउनु भयो। त्यसै गरी धेरै कलाकारहरू हराउँदै हराउँदै अब नयाँ नयाँ आउँदै गरेका छन्। अनि यो जगते भन्ने जन्तु चाहिँ कहिले नसुध्रिने भयो। राम्रो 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 त्यो रक्सी छोड्न नि त्यति कप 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 काँप्नुपर्छ होला त, पुरै पसिना पसिना भएर। त्यो बाहना हेर्नु त, यो जाँड खाने मान्छेको बाहना कसरी भागेको त्यो, झन्डै झन्डै खुट्टा भाँचेन त्यो मुर्दारको। अनि त्यसले सपनामा जस्तो देख्यो नि हजुर, सपनामा त्यसले के अरे आफ्नो आमा बहिनी अनि बुवाले लट्ठी ल्याएर कुटेको देख्दाखेरि मलाई हाँस उठिरहेको। त्यहाँनिर म अलिकति रियल भन्दा नि कस्तो नराम्रो लागेको मलाई हेर्दाखेरि नै वाक्क लागेको भन्नाले खासै मन परेन त्यहाँनिरमा। अनि सीताले चाहिँ सीता ऊ भएको पनि देख्यो त्यसले। त्यति गर्दा पनि त्यसलाई चेत खुलेको छैन। अह गएर भट्टीमा गएर सनक्क पारौँ जस्तो भख है हजुर। अड्क्यो, ए सानो जाऊ त, अड्क्यो बाबु। अनि त्यसपछि अनि त्यहाँ भाग्दै गर्दाखेरि जे होस् त्यो रक्सी खान तिनीहरू त्यो होटेलमा जाँदाखेरि चाहिँ उनीहरू आएर फेरि समातेर लगेको छ होइन। अनि अब जगतेको पनि त्यस्तै त्यस्तै हालत छ। सिरियलमा खासै त्यति इन्ट्रेस्टिङ छ जस्तो मलाई लागेन आजभोलि खासै। अब त्यही त्यही नेगेटिभ रोल आउँछ होला, त्यसले चाहिँ ब्ल्याकमेलिङ सुरु गर्छ होला। अनि सिरियलमा कस्तो छ त, म त अस्ति रमेशले आमालाई भेट्दाखेरि खुसी लागेको थियो, अब बिचमा गुन्डा परेर त्यो कुटकाट गरिहाले। अब मेरो छोरा अड्कियो, ओ त्यो भित्र नजाऊ है सानो, दिदीले निकाल्छ नि। आम्बो मेरो कान्छालाई है बोल्ने वातावरण छैन। डोरी तान्ने। धेरै बखान गर्न मन थियो तर मेरो छोराले बखान गर्न दिएन। साथीहरू हजुरहरूलाई के कस्तो लागिरहेछ, आगामी दिनहरूमा के होला, त्यो हर्के हरिले चाहिँ के गर्न खोजिरहेछ सीतालाई, प्लिज कमेन्ट गर्नुहोस् त, हजुरहरूको अनुभव पनि सेयर गर्नुहोस्। एन्ड कसले हेर्नुहुन्छ कसले हेर्नुहुन्न होइन, धेरै प्राय धेरैजनाले हेर्नुहुन्छ नेपाली सिरियल भनेपछि त अब हाम्रो मनमुटुमै बस्न सफल एउटा सीता सिरियल पनि हो। सबै सिरियल हेर्न त भ्याउँदा नि नभ्याउने के साथीहरू, उही उही टाइममा आउँछ होइन, अनि यता हेर्नु कि त्यता हेर्नु जस्तो हुन्छ। किन उठ्ने छोरा? ल त ल, अब यति नै हो साथीहरू। हस्, thanks for watching this video guys. Like, comment, share, subscribe को लागि धेरै धेरै धन्यवाद भन्दै हजुरहरूको दिन शुभ बितोस्। बाई बाई। हाम्रो घरको यतापट्टि नयाँ नयाँ छिमेकी थपिनेवाला छन्, यहाँ घर बन्दैछ होइन, कडाङ कुडुङ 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 आवाज आउँछ साथीहरू। So bye bye.